हामी एफिसी 5 अध्याय खोल्नेछौँ अनि हामीले निरन्तर रूपमा हेरिराखेको व्याख्यात्मक पद बाई पद वचनलाई हामी निरन्तर रूपमा अगाडि बढाउनेछौँ। हामी आज एफिसी 5 अध्यायमा आइपुगेका छौँ। हामीले गएको हप्ता एफिसी 5 अध्याय सुरु भएको छ र आज हामी 8 पददेखि लिएर 14 पदसम्म प्रभुको वचनबाट आज हामी हेर्न गइराखेका छौँ। एफिसी 5 अध्यायको 8 पददेखि लिएर 14 पद आजको निम्ति वचन रहेको छ। 8 पदमा यसरी लेखिएको छ, किनकि एकपल्ट तिमीहरू अन्धकारमा थियौ, तर अब प्रभुमा तिमीहरू उज्यालो भयौ। ज्योतिका सन्तान झैँ हिँडडुल गर, किनकि सबै भलाइ, धार्मिकता र सत्यतामा नै ज्योतिको फल पाइन्छ। र प्रभुलाई मनपर्ने के हो सो सिक्ने कोसिस गर। अन्धकारका निष्फल कार्यहरूमा भाग नलेऊ, बरु तिनलाई प्रकट गरिदेऊ, किनकि तिनीहरूले गुप्तमा गरेका कामहरूका विषयमा भन्नु पनि के हो, शर्मको कुरो हो। तर ज्योतिद्वारा कुनै कुरा प्रकट गरिँदा त्यो प्रष्ट देखिन्छ। त्यो कुरा जो प्रष्ट देखिन्छ त्यो चाहिँ के हो, त्यो ज्योति हो। हेर्नुहोस् त, अनि 14 पदमा फेरि हामी देख्दछौँ। त्यसैले यस्तो भनिएको छ, के भनिएको छ, ए निद्रामा परेकाहरू जाग र मरेकाहरूबाट उठ र ख्रीष्टले तिमीहरूलाई प्रकाश दिनुहुनेछ। आमेन। जब प्रियहरू तपाईँले राति आफ्नो कोठामा जब बत्ती बाल्नुहुन्छ, अँध्यारो आफै हराएर जान्छ, तर पुरै अँध्यारो हट्दैन। हामी कोठाको कुनातिर, यदि कोठामा टेबल छ भने टेबलको मुनि हामी अँध्यारो देख्छौँ, अनि त्यो अँध्यारो अलि मधुरो हुन्छ, तर हामी त्यो अँध्यारोलाई हेर्दैनौँ। हामी जो बत्तीको ज्योतिमा हामी हिँडडुल गर्छौँ, हामी कामहरू गर्छौँ, हामी पढ्छौँ, लेख्छौँ, हामी ज्योतिमा त्यो बत्ती बालेको हुनाले हामी ज्योतिमा कार्यहरू गर्दछौँ। तर कति बेला त्यो अँध्यारोले पनि हामीलाई डिस्टर्ब गरिदिन्छ, बाधा पुर्याइदिन्छ त्यो ज्योतिमा चल्नको निम्ति, किनकि त्यो अँध्यारो जो त्यहाँ कुनामा हामी देख्दछौँ त्यसले पनि कति बेला हामीलाई प्रभाव पारिदिन्छ, त्यसले हामीलाई बाधा दिन्छ। के गर्नलाई बाधा दिन्छ भने सही तरिकाले त्यो ज्योतिको प्रकाश जो हुनुपर्ने हो, जब बत्ती बालिसकेपछि कोठा झकमल्ल भएर बल्नुपर्ने हो, उज्यालो प्रकाश आउनुपर्ने हो, नआएर त्यो कुनातिर त्यो अँध्यारो बसिराखेको हुन्छ, त्यो हटिराखेको हुँदैन। अनि कहिलेकाहीँ हामी ख्रीष्टमा विश्वास गर्ने व्यक्तिहरू हाम्रा पापले गर्दाखेरि त्यो अँध्यारोले हाम्रो जीवनमा, आत्मिक जीवनमा अनि त्यो ज्योतिमा हिँड्नुपर्ने, ज्योतिको फलमा हामी वृद्धि हुनुपर्ने ठाउँमा बाधा दिइराखेको हामी पाउँदछौँ। अनि जसले हामी जसरी वृद्धि हुनुपर्ने हो, जसरी बढ्नुपर्ने हो, जसरी ज्योतिका सन्तान भएर चल्नुपर्ने हो, हामीलाई त्यो चल्नमा अलि बाधा दिएको हामी पाउँदछौँ। किनकि हामीलाई दिएको ज्योति साधारण यो एलइडी बल्बभन्दा पनि ठुलो ज्योति हामीसँग हुनुहुन्छ। अनि त्यो हाम्रा जीवनका अन्धकारमय कति बेला ती कार्यहरूले हामीलाई त्यो परिपक्वतामा हिँड्न र ख्रीष्टको त्यो ज्योतिका फलहरूमा वृद्धि हुँदै जानमा बाधा दिएको, गाह्रो बनाएको हामी पाउँदछौँ। तर हामी आजको वचनबाट हेर्नेछौँ कि हामी कसरी हिँडडुल गर्नुपर्छ, हामीलाई कसले ज्योतिमा ल्याउनु भयो, यो ज्योतिमा हुनु भनेको चाहिँ के हो, हामी ज्योतिमा छौँ र हामीले नयाँ पहिचान पाएका छौँ भने अब हाम्रो जिम्मेवारी चाहिँ के हो, अनि अन्धकार भनेको के हो, अनि अन्धकारमा भएका व्यक्तिहरूलाई कसरी ज्योतिमा ल्याउने त, यी कुराहरू हामी आजको वचनबाट हामी हेर्न गइराखेका छौँ। त्यसैले तपाईँले यहाँनिर यो खण्ड पढ्दै गर्दा तपाईँले यदि पाउनुभयो भने यहाँनिर धेरै पल्ट ज्योति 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 भन्ने शब्द प्रयोग भएको हामी पाउँछौँ। त्यसकारण आजको वचनको मूल सार र मुख्य विषय यो रहेको छ कि हामी विश्वासीहरू ज्योतिका सन्तान भएका हुनाले ज्योतिमा हिँडडुल गरौँ। हामी विश्वासी ज्योतिका सन्तान भएका छौँ, त्यसकारण हामी ज्योतिमा हिँडडुल गर्नु जरुरी छ, चल्नु जरुरी छ। हेर्नुहोस् त, 8 पदमा यही बताउँछ, पहिला तिमी अन्धकारमा थियौ, तर अब के भयो, तिमीहरू प्रभुमा तिमीहरू उज्यालो भयो। अनि उज्यालो भएका हुनाले फेरि यहाँ जिम्मेवारी दिएको छ, अब ज्योतिका सन्तान चाहिँ हिँडडुल गर। फेरि 9 पदले हामीलाई बताउँछ ज्योतिको फलमा बढ्दै जाऊ भन्ने कुरा हामी पाउँदछौँ। अनि फेरि तपाईँले यदि 13 पद हेर्नुभयो भने त्यहाँ पनि पाउँछ, ज्योतिद्वारा कुनै कुरा प्रकट गरिँदा त्यो प्रष्ट देखिन्छ। अनि के हो त त्यो ज्योति? अनि जो प्रष्ट देखिन्छ त्यही नै ज्योति हो। अनि त्यसकारण निद्रामा परेकाहरूलाई जाग, उठ, हेर ज्योतिलाई भनेर ख्रीष्टतर्फ देखाएको हामी पाउँदछौँ। अनि तपाईँ र म पनि ज्योतिका सन्तान बनेका छौँ भने अब हामी ज्योतिका सन्तान भएका हुनाले हामी कसरी हिँडडुल गर्नुपर्ने त?
हामी त्यो आजको वचनबाट हेर्नेछौँ। हामी ज्योतिका सन्तान भएका हुनाले हामीले गर्नुपर्ने दुईवटा महत्त्वपूर्ण जिम्मेवारी हामी हेर्न गइराखेका छौँ, किनकि हामीलाई परमेश्वरले ज्योतिमा ल्याउनु भएको छ र त्यो ज्योतिका सन्तान बनाउनु भएको छ। अनि त्यसैले यहाँनिर ज्योतिका सन्तान झैँ हिँडडुल गर। अनि ज्योतिका सन्तान कसरी हिँडडुल गर्छन्, उनका त्यो दुईवटा जिम्मेवारीलाई हामी आजको वचनबाट हेर्नेछौँ। हामी पद 8 देखि लिएर हामी पद 10 सम्म ज्योतिका सन्तानमा बढ्दै जाने भन्ने विषयमा हामी हेर्नेछौँ। पद 8 देखि लिएर पद 10 मा पहिलो जिम्मेवारी, हामी ज्योतिका सन्तान भएका हुनाले हाम्रो जिम्मेवारी के हो त? हाम्रो जिम्मेवारी यो हो कि हामी ज्योतिका फलहरूमा हामी वृद्धि हुँदै जानुपर्छ, हामी बढ्दै जानुपर्छ भन्ने कुरा हामी 8 र 8 देखि लिएर 10 पदमा पाउँछौँ। त्यसै गरी फेरि 11 पददेखि लिएर हामी 14 पदमा हामी त ज्योतिमा छौँ, हामी त त्यो ज्योतिमा फल्दैछौँ, फलेका ती ज्योतिका फलहरूमा हामी वृद्धि हुँदैछौँ भने अब अन्धकारमा भएका व्यक्तिलाई के गर्ने त? उनका निष्फल, उनका त्यो कामहरू छन्, अन्धकारका कार्यहरूलाई प्रकट गरिदिने, बताइदिने, तर आफू त्यसमा भाग नलिने भन्ने कुरा हामी 11 पददेखि लिएर 14 पदमा हामी हेर्न गइराखेका छौँ। पहिलो कुरा हामी हेर्न गइराखेका छौँ, हामी विश्वासी ज्योतिका सन्तान भएका हुनाले हामी ज्योतिमा हिँडडुल गरौँ। अनि ज्योतिमा हिँडडुल गर्दै गर्दा पहिलो हाम्रो जिम्मेवारी के हो त? हामी आफूले चाहिँ के गर्ने त? आफ्नो तर्फमा हामी आफूले गर्नुपर्ने पहिलो कार्य, पहिलो जिम्मेवारी हामी हेर्न गइराखेका छौँ 8 देखि लिएर 10 पदमा। त्यो पहिलो जिम्मेवारी हो ज्योतिका फलमा बढ्दै जाने। ज्योतिका फलमा हामी वृद्धि हुनु पर्यो, हामी बढ्दै जानु पर्यो भन्ने कुरा हामी 8 देखि लिएर 10 पदमा हामी पाउँदछौँ। हेर्नुहोस् त, 8 पद यसरी सुरु हुन्छ, किनकि एकपल्ट तिमीहरू अन्धकारमा थियौ। यहाँनिर प्रभुमा हुनुभन्दाको अगाडिको जीवन हो। एकपल्ट, अहिले होइन, पहिले ख्रीष्टमा आउनुभन्दा अगाडि, सुसमाचारमा विश्वास गर्नभन्दा अगाडिको जीवनको बारेमा बताएको छ। त्यति बेला तिमीहरू के थियौ? हेर्नुहोस् त, एकपल्ट तिमीहरू अन्धकारमा थियौ, ज्योतिमा थिएनौ, अन्धकारमा थियौ। अनि यहाँनिर यो अन्धकार भन्ने जुन शब्द छ, अनि जसले चाहिँ हामीलाई ख्रीष्टमा हुनुभन्दा अगाडिका ती पापमय स्वभावतिर बताउँछ। अनि जुन कुरा हामीले अगाडि केही समय हामीले हेरेका थियौँ कि एफिसी 4 अध्यायको 18 पदमा पनि बताउँछ, उनीहरूको हृदय कठोर भएका छन्, उनीहरूको समझ शक्ति अन्धकारले भरिएको छ, उनीहरू परमेश्वरका जीवनदेखि बिराना भएका छन् अथवा परमेश्वरदेखि टाढा भएका छन् भन्ने कुरा हामी बताएको हामी पाउँछौँ। अनि हामीले यही 5 अध्यायको 3 देखि लिएर 4 पदमा ती पापमय अन्धकारका ती स्वभावहरूलाई, तिनका कामहरूलाई हामी देख्दछौँ। यहाँनिर व्यभिचार, अशुद्धता, अश्लील कुराहरू, मूर्ख बातचित, बेफाइदाका ठट्यौलीहरू, यी कुराहरू चाहिँ के हुन्? अन्धकारका कार्यहरू हुन्। अन्धकारमा भएका व्यक्तिहरू, अन्धकारका स्वभावहरू अथवा अर्को शब्दमा पापमय स्वभावहरू भएको कुरा यहाँनिर बताउँछ। हामी एक समय यस्तै थियौँ। हामी ख्रीष्टमा आउनुभन्दा अगाडि तपाईँ र मेरो जीवन पनि यस्तै थियो र हामी यस्तै पापमय स्वभावमा हामी जिउने गर्दथ्यौँ। हामी पापमा थियौँ, हामी पापको अधीनमा थियौँ, हामी परमेश्वरदेखि टाढा थियौँ अनि यो अन्धकारको सन्तान हामी बनेका थियौँ, हामी शैतानको सन्तान हामी बनेका थियौँ। अनि यो अन्धकारले जब त्यो पुरानो स्वभावलाई बताउँदै गर्दा हामी के थियौँ भन्ने कुरा हामीले बिर्सिनु हुँदैन प्रियहरू। हामी पापमय स्वभावमा थियौँ, हामी पापमा चल्दथ्यौँ। त्यसकारण यहाँनिर यो अन्धकार भन्ने शब्द जब बत्ती मारेपछि कोठा अँध्यारो भए जस्तो अन्धकार होइन, बिजुली गए जस्तो अन्धकार होइन। यो अन्धकारले शैतानिक कुराहरू बताउँछ। शैतानले हाम्रो समझ शक्तिलाई अन्ध बनाइदिएको थियो एक समय ख्रीष्टमा आउनभन्दा अगाडि। त्यो शैतानको कार्य हो, किनकि अविश्वासीहरू शैतानका सन्तान बनेका छन् अनि हामी एक समय त्यस्तै थियौँ, हामी अन्धकारमा थियौँ र अन्धकारमै हामी जिउँथ्यौँ। चाहे तपाईँ क्रिस्चियन परिवारमा जन्मिनु भएको होला, तर तपाईँको जन्म र हामी सबैको जन्म चाहिँ अन्धकारमा थियो। ख्रीष्टमा आउनभन्दा अगाडि, प्रभुमा हुनुभन्दा अगाडिको जीवन हाम्रो त्यस्तो थियो प्रियहरू। हामी शैतानको अधीनमा थियौँ, हामी शैतानलाई खुसी पार्ने कार्यहरू हामी गर्दथ्यौँ, हामी परमेश्वरको क्रोध मुनि थियौँ। जुन कुरा 7 पदले बताउँछ ती कार्यहरूमा सहभागी नहौ, किनकि 6 पदले भन्छ ती अनाज्ञाकारीमाथि परमेश्वरको क्रोध पर्छ। हामी त्यो क्रोध मुनि थियौँ प्रियहरू। त्यति मात्र होइन, हामी अनन्त अन्धकारतिर लम्किराखेका थियौँ। त्यो अनन्तको अन्धकार हामी नरकतिर दौडिराखेका थियौँ, किनकि हाम्रा पापमय स्वभावले हामीलाई त्यतातिर डोर्याइराखेको थियो। यो प्रभुमा हुनभन्दा अगाडिको जीवन हो, ख्रीष्टमा हुनभन्दा अगाडिको जीवन हो प्रियहरू। यहाँनिर याद गर भनिएको छ, यहाँनिर भनिएको छ एकपल्ट तिमीहरू के थियौ? अन्धकारमा थियौ भनेर बताएको छ, एउटा स्टेटमेन्ट दिएको छ। तिम्रो अवस्थालाई नबिर्स, तिमी के थियौ भन्ने कुरा यहाँनिर प्रेरित पावलले बताउँदैछन्।
ख्रीष्टमा नभएको व्यक्ति त्यही छ प्रियहरू। अहिले तपाईँ यहाँ हामी ख्रीष्टमा भएका व्यक्तिहरू मात्रै ज्योतिमा छौँ, तर ख्रीष्टमा नभएका व्यक्ति अझै अन्धकारमा छन्। यो हाम्रो लागि विगतको कुरा हो, तर ख्रीष्टमा नहुने तपाईँहरूको लागि यो अहिले तपाईँको वर्तमान हो प्रियहरू। तपाईँ अन्धकारमा हुनुहुन्छ। हो, तपाईँको घरमा एलइडी बत्ती होला, तपाईँ ज्योतिमा चल्नु होला, उज्यालोमा हिँड्नु होला, तर तपाईँको आत्मिक जीवन अन्धकारमा छ। तपाईँ शैतानको दासत्वमा हुनुहुन्छ। यसलाई सामान्य रूपमा लिन मिल्दैन प्रियहरू। तपाईँ सम्पूर्ण रूपले तपाईँको जीवनमा पापले अस्तित्व जमाएको छ, शैतानको बन्धनमा हुनुहुन्छ, तपाईँ अधर्ममा डुब्नु भएको छ प्रियहरू। यदि ख्रीष्टमा हुनुहुन्न भने एक समय हामी त्यस्तै थियौँ। त्यही कुरा प्रेरित पावलले दोस्रो कोरिन्थी 4 अध्यायको 4 पदमा भन्छन् कि संसारको देवले अविश्वासीहरूको समझलाई अन्ध तुल्याइदिएको छ अथवा नदेख्ने बनाइदिएको छ। आँखा त देख्छ तर समझ शक्तिले ख्रीष्टलाई देख्न सक्दैन, त्यो ज्योतिलाई जान्न सक्दैन भन्ने कुरा बताएको छ प्रियहरू। त्यसकारण तपाईँ यदि ख्रीष्टमा हुनुहुन्न भने यो तपाईँको अहिलेको वर्तमान अवस्था हो। अबको यो पछाडिको वचनभन्दा तपाईँ यसमा गम्भीर हुनुहोस् यदि ख्रीष्टमा हुनुहुन्न भने, किनकि तपाईँ अन्धकारमा हुनुहुन्छ, पापमा हुनुहुन्छ प्रियहरू। यो साधारण अन्धकार होइन, यो अन्धकारले अनन्त नरकतिर लिएर जान्छ। त्यसकारण ख्रीष्टमा आउनुहोस्, तपाईँ ख्रीष्टमा फर्किनुहोस्, जहाँनिर ज्योति छ र त्यो अन्धकारलाई ख्रीष्टले प्रभुत्व गर्नुहुन्छ, हटाउनुहुन्छ प्रियहरू। सुसमाचारमा विश्वास गर्नुहोस्, ख्रीष्टमा विश्वास गर्नुहोस् र प्रभुमा आउनुहोस्। तपाईँ ख्रीष्टमा आउनुहोस्, प्रभुमा आउनुहोस्। एकपल्ट हाम्रो अवस्था त्यो थियो, अहिले विश्वास नगर्नेहरू तपाईँको अवस्था त्यो छ, तर विश्वास गर्नेहरूको अवस्था चाहिँ कस्तो छ त? विश्वास गर्नेहरूलाई चाहिँ के पहिचान दिएको छ त, के छ भन्ने कुरा यहाँनिर बताएको छ। हेर्नुहोस् त 8 पदको अलि पछाडि, तर हेर्नुहोस् त, तर भन्ने शब्दले यहाँनिर एकदम गहिरो व्याख्या दिन्छ। एकपल्ट तिमीहरू अन्धकारमा थियौ, यो ख्रीष्टमा हुनुभन्दा अगाडिको जीवन र अहिले ख्रीष्टमा नभएकाहरू तपाईँहरूको जीवन हो। तर अब फेरि ख्रीष्टमा आइसकेपछि फेरि है हेर्नुहोस्, अब ख्रीष्टमा फेरि, तर अब प्रभुमा तिमीहरू उज्यालो भयौ। तिमीहरू उज्यालो हौ भनेको छैन, तर यहाँ के भन्यो, प्रभुमा, सुन्दै हुनुहुन्छ शब्द, प्रभुमा उज्यालो भयो, ज्योतिमा, किनकि प्रभुमा मात्रै ज्योति छ, प्रभुमा मात्रै उज्यालो छ, प्रभुदेखि बाहिर छैन, संसारमा छैन उज्यालो। हो, सूर्य लाग्छ, बत्ती छ, तर जीवनको उज्यालो छैन, साँचो जीवन त्यहाँनिर छैन प्रियहरू। किनकि हाम्रो प्रभु ज्योति हुनुहुन्छ र उहाँमा अन्धकारले प्रभुत्व गर्न सक्दैन। उहाँमा हामी ज्योतिमा छौँ, हामीले नयाँ पहिचान पाएका छौँ, हामी ज्योतिमा छौँ, हामीलाई ज्योतिमा ल्याइएको छ। एक समय हामी थिएनौँ, जुन कुरा हामी कलस्सी 1 अध्यायको 13 पदमा हामी पाउँछौँ कि उहाँले हामीलाई, कहिले परमेश्वर पिताले हामीलाई अन्धकारको राज्यबाट छुटाउनु भयो र आफ्ना प्रिय पुत्रको राज्यमा हामीलाई सार्नुभयो। हामी सारिएका छौँ, अन्धकारबाट यता ज्योतिमा ल्याइएका छौँ। हामी आफै आउन सक्ने थिएनौँ, बुझ्दै हुनुहुन्छ। हामीलाई सारियो, हामीलाई नयाँ जन्म दियो, हामीलाई सुसमाचारले हाम्रो हृदयलाई परिवर्तन गरिदियो, हाम्रो मासुको, हाम्रो ढुङ्गाको हृदयलाई मासुको हृदय दिइयो, अनि अँध्यारोबाट यता ज्योतिमा सारियो, पुत्रको राज्यमा परमेश्वर पिताले सार्नुभयो। अनि ख्रीष्टमा नहुनेहरूलाई पनि परमेश्वर पिताले मात्रै त्यो कार्य गर्न सक्नुहुन्छ, प्रभुको सुसमाचारले त्यो कार्य गर्दछ प्रियहरू, किनकि येशू संसारको ज्योति हुनुहुन्छ। यूहन्ना 8 अध्यायको 12 पदमा हामी पाउँदछौँ येशू नै त्यो ज्योति हुनुहुन्छ भनेर। येशूले भन्नुभयो, उहाँले के भन्नुभयो? म संसारको ज्योति हुँ। यो येशूको स्टेटमेन्ट हो। म, येशूले आफूलाई भन्दै हुन्छ, म संसारको ज्योति हुँ। अनि उहाँ संसारको ज्योति भएका कारण उहाँमाथि विश्वास गर्ने र उहाँलाई पछ्याउने व्यक्तिहरू के हुने छैनन्। फेरि पछाडि येशूले भन्नुहुन्छ, मलाई पछ्याउनेले अन्धकारमा हिँडडुल गर्ने छैन। किन छैन? किनकि उसलाई ज्योतिमा ल्याइएको छ, उसलाई ज्योति देखाइएको छ। अब ज्योतिमा भएको व्यक्ति फेरि अन्धकारमा हुँदैन, तर त्यसले जीवनको ज्योति पाउँछ। साधारण ज्योति होइन, जीवनको, अनन्त जीवनको त्यसले ज्योति पाउँछ भनेर येशू प्रभुले यूहन्ना 8 अध्यायको 12 पदमा भन्नुभयो। किनकि येशू त्यो ज्योति हुनुहुन्छ प्रियहरू। अनि उहाँले तपाईँ र मलाई ख्रीष्टमा विश्वास गर्ने र ख्रीष्टमा विश्वास गरेका व्यक्तिहरूलाई ज्योतिमा ल्याउनु भएको छ। हाम्रो पहिचान नयाँ भएको छ। हामी ख्रीष्टमा ज्योतिमा आएका छौँ, हामी ज्योतिका सन्तान भएका छौँ। एक समय थिएनौँ, तर अहिले हामी ज्योतिका सन्तान भएका छौँ। यो अहिले हाम्रो यो वर्तमान हो प्रियहरू।
अहिले हाम्रो अवस्था, हाम्रो पहिचानमा हामी यो महत्त्वपूर्ण छ। हामी ख्रीष्टसँग एक भएका छौँ, ख्रीष्टसँग एकतामा आएका छौँ र हामी ज्योतिका सन्तान भएका छौँ, किनकि हामीलाई ख्रीष्टले ज्योतिमा ल्याउनु भएको छ। त्यो ज्योति केवल ख्रीष्टमा छ र ख्रीष्ट मात्रै त्यो ज्योति हुनुहुन्छ प्रियहरू। अनि यो ज्योतिमा हिँडडुल गर भन्ने शब्द चाहिँ एकचोटि एकछिनको लागि मात्रै होइन, शनिबारको 2 घन्टा मात्रै होइन, सधैँभरि जीवनभरि यहाँनिर भन्छ कन्टिन्यू भनेको छ, हरेक समय तिमी ज्योतिमा हिँडडुल गर, ज्योतिमा चल, ज्योतिमा जिउ भनेर भनिएको हो प्रियहरू। किनकि तिमी ज्योतिमा ल्याइएका छौ, तिमी ज्योतिमा आएका छौ। यहाँनिर बताउन खोजेको हाम्रो पहिचान र हाम्रो स्वभावलाई एकसाथ जोडेर बताउँछ। पहिला हामी अन्धकारमा थियौँ, अब हामी ज्योतिमा आयौँ र त्यसैले अब हामी ज्योतिका सन्तान झैँ जिउने भनेर 8 पदले बताउँछ प्रियहरू। अब हाम्रो जीवाई अन्धकार हुँदैन, हाम्रो जीवाई ज्योतिमा हुन्छ, किनकि हामीलाई ज्योतिमा ल्याइएको छ। त्यसकारण हरेक विश्वासी जो ख्रीष्टमा छ त्यो ज्योतिमा छ प्रियहरू, र त्यो ज्योतिका सन्तान झैँ जिउँछ। उसको जीवन परिवर्तन भएको छ, ख्रीष्टले उसलाई नयाँ हृदय दिनुभएको छ र उसको जीवनमा त्यो ज्योतिमा उहाँले डोर्याउनु भएको छ। अनि उहाँले ज्योतिको साथसाथै उहाँले त्यो ज्योतिका फल पनि राखिदिनु भएको छ, जसमा वृद्धि हुँदै जानमा। यहाँनिर 9 पदमा यही बताउँछ, हेर्नुहोस् त, किनकि सबै भलाइ, धार्मिकता र सत्यता नै ज्योतिको फल पाइन्छ। परमेश्वरले हामीलाई अन्धकारबाट ज्योतिमा ल्याउनु भयो, ज्योतिका सन्तान बनाउनु भयो र त्यतिमै उहाँले छोडिदिनु भएन, उहाँले हामीलाई त्यो ज्योतिका फल पनि दिनुभयो। यो हामीले यो ज्योतिको फल पाएर हामी ज्योतिमा जाने होइन, हामी ज्योतिमा ल्याइएको कारण उहाँले त्यो फल हामीले उद्धार र मुक्ति पाएकै बेला उहाँले दिनुभयो। र त्यसकारण यो ज्योतिको फलले, जब यो ज्योतिको फलमा हामी वृद्धि हुन्छौँ, हामी बढ्दै जान्छौँ, हामी यो प्रमाण दिन्छौँ कि यो व्यक्ति चाहिँ ज्योतिको सन्तान हो, किनकि यो व्यक्तिमा हामी देख्छौँ ज्योतिको फलमा यो व्यक्ति बढिराखेको छ, वृद्धि भइराखेको छ। अनि ती ज्योतिका फलहरूलाई 9 पदले राम्रोसँग यहाँनिर बताउँछ। हेर्नुहोस् त, यहाँ बताउँछ किनकि, किनकि भन्ने शब्द फेरि 8 पदसँग जोडिएको छ। किनकि तिमी ज्योतिका सन्तान भयौ, तिमी प्रभुमा ज्योतिमा ल्याइयौ, किनकि यस कारण तिमी ज्योतिमा ल्याएको हुनाले, तिमी ज्योतिका सन्तान भएका हुनाले अब सबै भलाइ, सबै धार्मिकता र सबै सत्यता नै ज्योतिको, हेर्नु, सत्यतामा नै ज्योतिको फल पाइन्छ। हामी फलाउने होइन, तर यो फल हामीलाई दिएको छ, जसमा यहाँनिर वृद्धि हुने बताएको छ प्रियहरू। ज्योतिका फल भन्नाले ख्रीष्टसँग हाम्रो जीवन हो, हाम्रो नैतिक जीवन, हाम्रो आत्मिक जीवन यी फलहरूमा, ज्योतिको फलमा वृद्धि हुँदै जान्छ, बढ्दै जान्छ। र यी ज्योतिका फल फेरि साधारण छैनन् प्रियहरू। यी ज्योतिका फलले परमेश्वरको स्वभावलाई जनाउँछन्, ख्रीष्टको स्वभावलाई, चरित्र, ख्रीष्टको स्वभावलाई प्रष्ट पारिदिन्छन् कि उहाँ येशू को हुनुहुन्छ र परमेश्वर को हुनुहुन्छ भन्ने कुरा यो फलबाट हामी जिउँछौँ, हामी देख्छौँ। अनि फेरि त्यो ज्योतिमा ल्याएका व्यक्तिहरू यो फलमा वृद्धि हुँदै जान्छन्, किनकि उनीलाई पनि यो स्वभाव दिएको छ। यहाँनिर तीनवटा फलहरू हामी देख्दछौँ, ज्योतिका तीनवटा फलहरू। पहिलो फल हामी देख्दछौँ 9 पदमा के छ? भलाइ छ, गुडनेस भन्छ अङ्ग्रेजीमा। भलाइ भनेको एकदम राम्रो, एकदम असल, एकदम उत्कृष्ट, सबैभन्दा एकदम राम्रो गर्ने अथवा राम्रो कार्यद्वारा परिचित त्यो व्यक्तिले, त्यो दयालु कृपालु स्वभावको छ, मानिसहरूलाई आकर्षित गर्छ किनकि ऊ दयालु छ, ऊ कृपालु छ, ऊ भक्तिको जीवन उसले जिउँछ। अनि ऊ त्यति मात्रै नभएर कि ऊ यो भलाइ चाहिँ पवित्र आत्माको फल पनि भएको हामी गलाती 5 अध्यायको 22 पदमा हामी पाउँदछौँ। र यो भलाइले चाहिँ एकअर्का मानिससँगको सम्बन्धलाई पनि जोड्छ प्रियहरू। एक अर्कासँग, मानिससँग ऊ कस्तो छ, उसले कसरी भलाइ गर्छ, उसले के गर्छ भन्ने कुरा उसको जीवनबाट हामी देख्दछौँ। त्यही भएर प्रेरित पावलले थेसलोनिका मण्डलीलाई भन्दछन्, पहिलो थेसलोनिक 5 अध्यायको 15 पदमा हामी पाउँदछौँ कि सबैसँग भलाइ गर्न खोज, सबैलाई खराबीको बदला खराबी नल्याऊ तर भलाइ गर। यो भलाइ भन्ने शब्द चाहिँ एकअर्कासँग त्यो घनिष्ठ सम्बन्धमा निर्माण गर्नको लागि, त्यो परमेश्वरको स्वभावलाई प्रतिबिम्बित गर्नको निम्ति हो। अनि यो स्वभाव हामी ख्रीष्टमा पाउँछौँ। ख्रीष्टले त्यही गर्नुभयो। उहाँको सेवकाईमा जब उहाँले पृथ्वीमा सेवकाई गर्दै हुनुहुन्थ्यो, उहाँले के गर्नुभयो? भोकाहरूलाई खानेकुरा उहाँले जुटाइदिनु भयो, भोजन जुटाइदिनु भयो। अनाथ कष्टमा परेका माथि उहाँले आफ्नो दया र करुणा जगाउनु भयो। त्यति मात्र होइन, उहाँले बिरामीहरूमाथि आफ्नो दयाले भरिनु भयो र उनीहरूलाई निको पारिदिनु भयो। कुष्ठरोग लागेका संसारबाट, त्यो समाजबाट अलग बनाएका व्यक्तिलाई उहाँले छुनुभयो र निको पारिदिनु भयो।
त्यति मात्र होइन, सबैभन्दा ठुलो कार्य पाप र अपराधमा मरेका व्यक्तिहरूको पाप क्षमा गरिदिनु भयो, किनकि उहाँले भलाइ गर्नुभयो, उहाँले एकदम असल उत्कृष्ट कार्य येशूले गर्नुभयो प्रियहरू। अनि यसले ख्रीष्टको स्वभावलाई जनाउँछ। अनि हामी ज्योतिमा भएका हुनाले यो ज्योतिको फलमा वृद्धि हुँदै जानलाई बताएको छ प्रियहरू। जुन कुरा प्रभु येशूले भन्नुभयो मत्ती 5 डाँडाको उपदेशमा, मत्ती 5 अध्यायको 16 पदमा उहाँले भन्नुभयो, यसरी नै तिमीहरू ज्योतिका सामुन्ने, हेर्नुहोस् त, तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कियोस्। कसरी चम्कियोस्? तिनीहरूले तिमीहरूका सुकर्म देखुन्, असल कार्य देखुन्, तिमीहरूले गरेको त्यो भलाइलाई देखुन् र देखेर तिमीलाई नउचालुन्, तर के हुन्, स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। किनकि यो भलाइ गर्ने हृदय कहाँबाट आउँछ? पिताबाट आउँछ, परमेश्वरबाट आउँछ। त्यो पवित्र आत्माले त्यो हृदय राखिदिनुहुन्छ भलाइ गर्नलाई। हामी पनि प्रियहरू समय मिलेसम्म, टाइम रहेसम्म हामी भलाइ गर्न नचुकौँ, हामी एकअर्कालाई भलाइ गरौँ। हामी विश्वासी एकअर्कालाई भलाइ गर्न, दया गर्न, हामी एकअर्कालाई करुणा देखाउँ, हामी त्यो भलाइको जीवनमा हामी जिउँ प्रियहरू। हामी अन्धकारमा होइन, हामी ज्योतिमा आएका छौँ। त्यसकारण हाम्रो भलाइ मानिसले प्रष्टसँग देखिने गरी ज्योतिका सन्तान भए झैँ त्यो ख्रीष्ट, उनले विश्वास गरेको परमेश्वर पनि भलाइको हुनुहुन्छ, ख्रीष्ट पनि भलाइको हुनुहुन्छ भनेर हाम्रो जीवनबाट हामीले देखाइदिउँ। किनकि हामीले गरेको हरेक कार्यको इनाम छ प्रियहरू, असल कार्यको। प्रभु येशूले भन्नुभयो, कसैले तिमीहरूलाई मेरो नाउँमा एक गिलास चिसो पानी दिए भने पनि उसको इनाम हुनेछ भने त प्रभुको महिमाको निम्ति, स्वर्गमा बस्नुहुने हाम्रो पिताको महिमाको निम्ति हामी गर्छौँ भने यसले अवश्य नै प्रभुलाई प्रसन्न तुल्याउँछ र उहाँलाई महिमा दिन्छ प्रियहरू। हामीले हरेक कार्य सकेसम्म हामीले भलाइ गर्नुपर्छ, हामीले एकअर्काको भलाइको लागि सोच्नुपर्छ। त्यति मात्र होइन, अर्को छ, हेर्नुहोस् त, अर्को फल के छ हामी बढ्दै जानुपर्ने, भलाइ मात्रै नभएर अर्को धार्मिकता। यो फेरि हाम्रो धार्मिकता होइन, हामी धर्मी ठहराएका छौँ, हामी पापी थियौँ, हामी हाम्रो धर्मले होइन, हाम्रो कर्मले होइन। अनि हाम्रो धर्म र कर्मलाई बाइबलले भन्छ, यशैया 64 अध्यायको 6 पदले, हामी सबै अशुद्ध मानिस झैँ भएका छौँ अनि हाम्रा राम्रा कार्य है, हामीले गर्ने धर्म चाहिँ कस्ता छन्, ख्रीष्टदेखि बाहिरका धर्मको बारेमा यहाँ बताउँदैछ। हाम्रा सबै धार्मिक कार्य, हाम्रा सबै धार्मिक काम फोहोर जुत्रा जस्तै छन्। अनि यो यस्तो फोहोर हो जो यसलाई रिसाइकल गरेर अथवा फेरि प्रयोग गर्नै नमिल्ने, एकदम झुत्रो, कामै नलाग्ने फोहोर। हाम्रा असल कार्य परमेश्वरको अगाडि कस्ता छन्? झोत्रा जस्ता छन्। हामी धर्मले, हाम्रो कर्मले हामी यो धार्मिकता पाउँदैनौँ, हामी हाम्रो कामले हामी धर्म कमाउन सक्दैनौँ, तर हामीलाई धार्मिकता पहिराइएको छ, हामीलाई ख्रीष्टको धार्मिकता दिएको छ। हामी ख्रीष्टको अगाडि, हामी परमेश्वरको अगाडि, हामी पापी, हामी दोषीलाई परमेश्वरले आफ्नो पुत्रद्वारा धर्मी ठहर्याउनु भएको छ, हामीलाई धर्मी ठहर्याइएको छ। हामी न्यायमा होइन, तर हामीलाई धर्मी बनाइएको छ, हामीलाई ख्रीष्टको त्यो धार्मिकतामा हामीलाई राखिदिएको छ प्रियहरू। यो ख्रीष्टले गर्नुभयो, हामीलाई धर्मी ठहर्याउनु भयो। यो उहाँसँगको घनिष्ठ सम्बन्ध हो। ख्रीष्टको धार्मिकता हामीमा राखियो। त्यसकारण अब हामी यो धार्मिकताको, यो ज्योतिको फल, त्यो ख्रीष्टको धार्मिकतामा हामी बढ्दै जान्छौँ। हामी ख्रीष्टको पवित्रतालाई पछ्याउँछौँ, हामी ख्रीष्टको सत्यतालाई हामी पछ्याउँछौँ। किन? किनकि हामीमा त्यो फल परमेश्वरले राखिदिनु भएको छ। हामी ख्रीष्टमा ती स्वभावमा हामी वृद्धि हुँदै, यी फलहरूमा हामी वृद्धि हुँदै जान्छौँ। पहिले हामी पापको दास थियौँ, हाम्रा शरीरले केवल पाप गर्थे, हामी पापलाई खुसी पार्ने, हामी पापमा रमाउँथ्यौँ, हामी शैतानको सन्तान भएका हुनाले हामी शैतानलाई खुसी पार्ने कुराहरू गर्थ्यौँ। हाम्रो शरीरका यी अङ्गहरूलाई हामी पापमय स्वभावका दास बनाएका थियौँ। तर ख्रीष्टले हामीलाई धर्मी ठहर्याउनु भयो, उहाँको धार्मिकता पहिराइदिनु भयो। अब हामी पापको दास होइन, हामी ख्रीष्टको दास, उहाँको धार्मिकताको दास बनेका छौँ। आमेन। जसले हामीलाई ख्रीष्टको स्वभाव, त्यो ख्रीष्टतर्फ हामीलाई डोर्याउँछ प्रियहरू। हामीलाई ख्रीष्टतर्फ, उहाँको पवित्रता र उहाँको सत्यता र उहाँको धार्मिकता र उहाँको भक्तितामा हामीलाई डोर्याउँछ प्रिय। त्यति मात्र होइन, तेर्सो ज्योतिको फललाई हामी हेर्न गइराखेको छौँ, सत्यता। जुन सत्यताको अर्थ हुन्छ इमान्दारिता, विश्वासयोग्यता, सत्यनिष्ठा, अथवा पुरानो जुन झुट थियो, छल र कपटको जीवन थियो भने अब ऊ सत्य बोल्दछ। अनि येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। अनि येशू नै त्यो सत्य हुनुहुन्छ अनि उहाँको वचन सत्य छ।
त्यसकारण त्यो सत्यतामा वृद्धि हुने व्यक्ति इमान्दारी हुन्छ, उसको जीवनको चरित्र पारदर्शिता हुन्छ, ऊ जवाबदेहिता हुन्छ र ऊ विश्वासयोग्यतामा ऊ निर्माण हुँदै जान्छ। यी फलहरू भएको कारण हामी विश्वासी भएका होइनौँ प्रियहरू। यी फल भएको कारण हामी ज्योतिका सन्तान भएका होइनौँ। हामीलाई ज्योतिमा ल्याइयो र यी फल दिइयो, अब हामीलाई वृद्धि हुन भनिएको छ। त्यसकारण प्रत्येक विश्वासीले फल फलाउँछ, साँचो विश्वासी फल फलाउँछ, ऊ यी फलमा वृद्धि हुँदै जान्छ। प्रभु येशूले पनि भन्नुभयो मत्ती 7 अध्यायको 15 देखि 16 पदमा उहाँले भन्नुभयो असल फल फलाउने रुख र खराब फल फलाउने रुख। तर ख्रीष्टमा भएका यो ज्योतिमा आएका व्यक्तिहरूले यी फल, यी ज्योतिका फलमा वृद्धि हुँदै जान्छन्, उनी बढ्दै जान्छन् र उनले के गर्छन् हेर्नुहोस् त 10 पदमा, प्रभुलाई मनपर्ने के हो त्यो सिक्दै जान्छन्। उनी प्रभुलाई मनपर्ने कुराहरू सिक्नमा प्रभुलाई मन कि यी कुराहरूले प्रभुको धार्मिकता, प्रभुको पवित्रता र प्रभुको सुसमाचारलाई प्रतिबिम्बित गर्छ। त्यसकारण उनीहरू के छन्, प्रभुलाई मनपर्ने के हो सो सिक्ने कोसिस गर भनेर बताएको छ। यी फलहरूमा वृद्धि हुँदै जाँदा तिमीले जान कि प्रभुलाई मनपर्ने के हो त्यो पनि जानिराख भनिएको छ। यहाँनिर 10 पद हेर्नुहोस् त, प्रभुलाई मनपर्ने के हो सो सिक्ने कोसिस गर। यहाँनिर सिक्ने कोसिस गर भनेको तिमीहरू जाँच, तिमीहरू परीक्षण गर, अथवा तिमीहरूले आफूले आफूलाई जाँच के म प्रभुलाई मनपर्ने जीवन जिउन लागिराखेको छु, के यो कुरा प्रभुलाई मनपर्छ भनेर सिक्ने, जाँच्ने, एउटा जाँच गर्ने यहाँनिर बताएको छ। आफूलाई जाँच्ने, परीक्षण गर्ने बताएको छ। किनकि जब विश्वासीहरू, जब ज्योतिमा आएका व्यक्तिहरूले भलाइ, धार्मिकता र सत्यतामा बढ्छन्, उनीहरू आफ्नो निम्ति नभएर उनीहरू परमेश्वरका सन्तान भएका छन्, ज्योतिका सन्तान भएका छन्। ख्रीष्टले ज्योतिमा ल्याउनु भएको छ, अब उहाँको महिमाको निम्ति उनी जिउँदछन्। अनि उनी सिक्ने कुरा गर्छन्, ज्योतिमा जसले ल्याउनु भयो उहाँलाई प्रसन्न पार्ने जीवन जिउनलाई आफूलाई समर्पण गर्दछन्। उनी म मेरो आफ्नो नभनेर मेरो प्रभुको निम्ति, मलाई ज्योतिमा ल्याउनु हुने, मलाई अन्धकारबाट छुटकारा दिएर ज्योतिमा ल्याउनु हुने प्रभुको महिमाको निम्ति उनी जिउने चाहना राख्दछन्। आफ्नो स्वार्थको लागि नभएर उहाँको महिमाको लागि जिउँदछन्, उहाँसँग घनिष्ठ सम्बन्ध राख्दछन्। कोसँग? जसले ज्योतिमा ल्याउनु भयो, अनि उहाँलाई प्रसन्न पार्ने जीवन जिउन आफूलाई समर्पण गर्दछन्। त्यसकारण जो ज्योतिमा आएको छ र ज्योतिमा आएको व्यक्तिलाई दिएका फलहरू यी छन्, यिनीमा तिनी वृद्धि हुँदै जान्छन्। ऊ यसरी सोच्दैन कि के होला प्रभुले मलाई दिनुभएको इच्छा भनेर ऊ कन्फ्युज हुँदैन। उसलाई थाहा छ मेरो जीवन प्रभुको महिमाको निम्ति, म जे गर्छु प्रभुको महिमाको निम्ति गर्छु भनेर ऊ प्रभुको इच्छामा आफूलाई राखिदिन्छ, समर्पण भइराख्छ। उसको जीवनमा प्रभुको इच्छा के हो भन्ने कुरा होइन, उसले यो बुझ्छ कि म यसरी प्रभुलाई प्रसन्न पार्दछु, यी कुराहरूद्वारा म प्रभुमा अगाडि बढ्छु, म प्रभुतिर फर्किन्छु भनेर उसले ख्रीष्टलाई, त्यो ज्योतिलाई हेरिरहन्छ। जब तपाईँले सूर्यमुखी फुललाई हेर्नुभयो भने जतातिर सूर्य आउँछ त्यतैतिर सूर्यमुखी फुल घुमिरहन्छ। जब बिहान, अब हाम्रो गाउँतिर सूर्यमुखी फुल हुन्छ, यता त मैले देखेको छैन। सूर्यमुखी फुल जब बिहान सूर्य उदाउँछ अनि त्यतातिर भएको हुन्छ, अनि जसरी सूर्य डुब्दै डुब्दै जाँदा पुरै त्यो सूर्यमुखी फुल घुमिराख्छ, किनकि उसले कतातिर फर्केको हुन्छ, सूर्यतिर फर्केको हुन्छ। त्यसरी नै ख्रीष्टमा, यो ज्योतिमा भएका व्यक्तिहरूले पनि ख्रीष्टतिर फर्किन्छन्, ज्योतितिर फर्किन्छन्, उहाँको वचनतिर फर्किन्छन् र उहाँका ती वचनका फलहरूमा उनी वृद्धि हुँदै जान्छन्, ती ज्योतिका फलहरूमा आफू बढ्दै जान्छन्। त्यसकारण उनीहरू वृद्धि हुन्छन्। प्रियहरू, यी ज्योतिमा आएका व्यक्तिहरू यी ज्योतिका फलमा वृद्धि हुँदै जान्छन्। उनी एक नासको हुँदैनन्। 5 वर्ष अगाडिको विश्वासी र अहिलेको विश्वासीमा फरक हुन्छ, ऊ परिपक्वतामा बढ्छ। यी ज्योतिका फल भलाइ, धार्मिकतामा, सत्यतामा ऊ वृद्धि हुँदै गएको हुन्छ। उसले त्यो प्रभुको वचनको सत्यतामा वृद्धि भइराखेको हुन्छ, प्रभुको त्यो धार्मिकतामा ऊ बढिराखेको हुन्छ, किनकि ऊ प्रभुलाई प्रसन्न पार्न जीवन जिराखेको हुन्छ। ऊ ख्रीष्टतिर फर्केको हुन्छ, ऊ ज्योतितिर फर्केको हुन्छ। त्यसैले कलस्सै 1 अध्यायको 10 पदमा बताएको छ कि उहाँलाई सम्पूर्ण रूपले प्रसन्न पार्ने प्रभुको योग्य जीवन बिताउँदै हरेक असल काममा फलवन्त हुँदै परमेश्वरको ज्ञानमा वृद्धि हुँदै जान सक। ऊ परमेश्वरको ज्ञान र ऊ परमेश्वरको महिमालाई उसले नजिकबाट देख्छ र त्यसमा वृद्धि हुँदै जान्छ। त्यही कुरा पहिलो पत्रुस 3 अध्यायको 18 पदमा पनि बताएको छ, प्रभुको ज्ञान र प्रभुको अनुग्रहमा वृद्धि हुँदै जाऊ, बढ्दै जाऊ भनेर बताएको छ। प्रिय, बढ्दै रहन्छ, उसको जीवन पारदर्शिक हुन्छ, उसको जीवन गोलमालको हुँदैन, किनकि ऊ ज्योतिमा आएको छ। त्यसकारण ऊ अँध्यारोमा हुँदैन, उसको जीवन पारदर्शिक हुन्छ, ऊ जवाबदेही हुन्छ, ऊ प्रष्ट हुन्छ। उसको जीवनबाट हामी देख्छौँ यो ज्योतिको सन्तान हो, किनकि उसको जीवनमा ज्योतिका प्रमाणहरू देखिन्छन् प्रियहरू, प्रष्ट रूपमा। हामी पनि यी ज्योतिका सन्तान भएका हुनाले प्रियहरू, हाम्रो जीवनमा यी ज्योतिका फलहरूको प्रमाण दिनु जरुरी छ। यो एकैपटक हुँदैन, एकैछिनमा हुँदैन, यो बाहिरी देखावटी पनि होइन। यो दैनिकी रूपमा हामी हाम्रो प्रभुसँगको सम्बन्धमा हामी जब बढ्छौँ, हामी जब ज्योतिमा हिँड्छौँ, हामी यी पाउँदछौँ प्रियहरू। हामीलाई ज्योतिमा ल्याइएको छ। हाम्रो सहभागिताले, भेटीले, प्रभुभोज, यी कुराहरूले हामीलाई त्यो ख्रीष्टतर्फ, ख्रीष्टले गर्नुभएको कुराहरूतिर हामीलाई बढाउँछ। तर हाम्रो आत्मिक फल हामी त्यो ज्योतिमा देख्छौँ, जसले हामीलाई दिन प्रतिदिन वृद्धि गराउनुहुन्छ अनि उहाँमा हामीलाई वृद्धिमा ल्याउनुहुन्छ। हाम्रो जीवनमा यो व्यक्ति ज्योतिको सन्तान हो भन्ने कुरा उसको फल प्रष्ट रूपमा देखिन्छ, किनकि उसले समर्पणताको जीवन जिउँछ, उसले भक्तिको जीवन जिएको हुन्छ, उसले पवित्रतालाई पछ्याएको हुन्छ र प्रभुमा परिपक्व हुँदै बढ्दै गएको हुनुपर्छ। प्रिय विश्वासी जीवन र साँचो चर्च त्यति बेला परिपक्व हुन्छ, बलियो हुन्छ, जब ऊ बढ्दै जाने हुन्छ, ऊ प्रोसेसमा हुन्छ। जबसम्म ख्रीष्ट आउनुहुन्न तबसम्म उहाँमा आज्ञाकारी र प्रभुको इच्छामा, प्रभुको ज्ञानमा, प्रभुको अनुग्रहमा हरेक विश्वासी बढ्दै जान्छ। प्रभुसँग गहिरो सम्बन्ध राख्छ अनि प्रभुका जनहरूसँग गहिरो सम्बन्ध राख्छ। उहाँको उज्यालोमा, उहाँको ख्रीष्टको त्यो ज्योतिमा उसको जीवन प्रष्ट देखिन्छ प्रियहरू। अनि उज्यालोले अरूलाई पनि त्यो उज्यालोतिर डोहोऱ्याउँछ। भने के तपाईँ ज्योतिमा हुनुहुन्छ? के तपाईँमा ती ज्योतिको फलहरूमा तपाईँ वृद्धि हुँदै हुनुहुन्छ? यदि तपाईँ ज्योतिमा हुनुहुन्न र ज्योतिको फलमा वृद्धि भइराख्नु भएको छैन, पहिलो कुरा त तपाईँ ज्योतिमा नै हुनुहुन्न। अब ज्योतिमा नहुनु भनेको आधा ज्योति आधा अँध्यारो होइन, कम्प्लिट कि त अँध्यारो कि त ज्योति, त्यहाँनिर बिचको बाटो कुनै पनि छैन प्रियहरू। अनि यो अन्धकारमा हुनु भनेको डरलाग्दो कुरा हो। त्यसैले ज्योतिमा आउनुहोस् प्रियहरू। त्यसैले ज्योतिमा आउनुभएका तपाईँ व्यक्तिहरूले यी ज्योतिको फलमा वृद्धि हुँदै जानुहोस्। आफ्नो स्वार्थको होइन, तर प्रभुको इच्छामा आफूलाई समर्पण गरिदिनुहोस्। उहाँको पवित्रतामा, उहाँको ज्योतिका यी फलहरूमा आफूलाई वृद्धि गराउनलाई लगानी गर्नुहोस् प्रियहरू। यो अन्धकारमय संसारमा त्यो ख्रीष्टको ज्योति, यी ज्योतिका फलहरूको प्रमाणद्वारा उनीहरूलाई देखाइदिनुहोस्, चम्काइदिनुहोस्, ख्रीष्टलाई चम्काउनुहोस्। यी ज्योतिका फलहरूमा वृद्धि हुँदै जाँदा त्यो ख्रीष्टमा यो व्यक्तिको ज्योति छ भन्ने कुरा प्रष्ट गरिदिनुहोस् प्रिय। ज्योतिमा जिउनुहोस्, किनकि तपाईँ र म ज्योतिका सन्तान भएका छौँ। हामीलाई ख्रीष्टले ज्योतिमा ल्याउनु भएको छ। त्यसैले प्रियहरू, हामी ज्योतिका सन्तान भएर जिउँ, हामी ज्योतिका फलहरूमा वृद्धि हुँदै जाउँ। पहिलो कुरा हामीले हेऱ्यौँ कि हामी विश्वासीहरू ज्योतिका सन्तान भएका हुनाले हामी ज्योतिमा हामी हिँडडुल गरौँ। अनि गर्दै गर्दा पहिलो कुरा हामीले हेऱ्यौँ, पहिलो जिम्मेवारी हामी त्यो ज्योतिका फलमा वृद्धि हौँ, धार्मिकता, भलाइ, सत्यतामा वृद्धि हौँ भन्ने कुरा हामीले हेऱ्यौँ। त्यसो भए अब दोस्रो हाम्रो जिम्मेवारीलाई हेर्नेछौँ, जुन 11 पददेखि लिएर 14 पदमा रहेको छ। त्यो हो कि अरूतर्फ अब आफू त बढ्ने, आफू त ख्रीष्टमा बढ्ने, आफू त ख्रीष्टसँग गहिरो सम्बन्ध राख्ने, घनिष्ठ सम्बन्ध राख्ने, वचन अध्ययन, प्रभुसँगको सम्बन्ध, प्रभुका जनहरूको बीचमा त्यो गहिरो सम्बन्ध राख्ने भइसकेपछि अब अरूलाई पनि, अरू कुन अन्धकारमा जिराखेका व्यक्तिहरूलाई पनि यता ज्योतितर्फ ल्याउने। के गर्ने? अन्धकारका ती निष्फल कार्यहरूमा भाग नलिने, तर प्रकट गरिदिने। आफू त्यो अन्धकारका कुराहरूमा भाग नलिने, तर तिनीहरूलाई बताइदिने। हेर्नुहोस् त 11 पदमा कति यहाँनिर दुईवटा आज्ञा दिएको हामी पाउँदछौँ। अन्धकारका निष्फल कार्यहरूमा भाग नलिऊ। पहिलो कुरा भनेको छ भाग नलिऊ, यो एकदम गहिरो आज्ञा हो। अनि त्यसपछि के गर्ने त? भाग नलिएर त्यत्तिकै बस्ने नगर, नदेखे झैँ नगर, तर के गर? बरु तिनीलाई प्रकट गरिदेऊ। हामी यहाँनिर पाउँदछौँ कि उनका ती निष्फलका कार्यहरू, ती अन्धकारमा जिउने व्यक्तिहरू जुन अन्धकारमा चलिराखेका छन्, ती व्यक्तिहरूका कार्यमा सहभागी नहौ, सहकार्य नगर, तर तिनलाई प्रकट गरिदेऊ, किनकि तिमी ज्योतिमा आएका छौ, तिमीलाई ख्रीष्टले ज्योतिमा ल्याउनु भएको छ। तिनीहरूसँग बिल्कुलै सहभागी नहौ, तर तिनले गरेका कार्यहरू ख्रीष्टको ज्योतिमा रहेर तिमीले प्रकट गरिदेऊ, देखाइदेऊ।
तिनीहरूको हिस्सा नबन, तर उनीहरूका कार्यहरूलाई देखाइदेऊ। अथवा तिमी ज्योतिमा छौ तर उनीहरू अन्धकारमा छन्। अब त्यहाँ बिल्कुलै सहमति छैन, यो बिल्कुलै विपरीत कुरा हो। त्यसैले तिमी के गर, आफ्नो ज्योति जो ख्रीष्टको ज्योतिमा छौ, अब उनका ती अन्धकारका कार्यहरूलाई प्रकट गराइदेऊ, देखाइदेऊ भनेर यहाँनिर बताएको हामी पाउँदछौँ। प्रियहरू, ज्योतिको फलले वृद्धि बनाउँछ, ज्योतिमा मान्छे वृद्धि हुन्छ, भलाइ, धार्मिकता र सत्यताका फलहरूमा ऊ दिन प्रतिदिन वृद्धि हुँदै जान्छ। तर अन्धकारले आफू पनि हानिमा जान्छ र अरूलाई पनि हानिमा ल्याउँछ। यो अन्धकारले पापमय स्वभावहरू हुन्, आफू लोभमा अरूलाई पनि लालचामा डोर्याउँछ प्रियहरू। तर विश्वासीहरूलाई जिम्मेवारी दिएको छ कि त्यसमा सहभागी नहुने, तर तिनका कार्यहरूलाई प्रकट गरिदिने। यो जिम्मेवारी ज्योतिका सन्तान भएका हुनाले हामीले पाएका छौँ प्रियहरू। यी पापमय स्वभावहरू, पापमा त्यो अन्धकारमा मानिसहरू जिउँदै गर्दा तिनीहरूलाई बताइदिने भनेको छ। यो चर्चलाई भनेको, चर्चमा भएका व्यक्तिहरूलाई भनिएको हो प्रियहरू। उनका कार्यहरूलाई बताइदेऊ। किन बताउने? किनकि उनीहरू आफू प्रभुमा छु भन्छन्, ज्योतिमा छ भन्छन्, तर फलहरू छैनन्। उनका निष्फल भनेको फल फलाएका छैनन्, उनीहरू अन्धकारमै छन्, उनीहरू भ्रममा छन्। उनलाई देखाइदेऊ, प्रकट गरिदेऊ, तर तिमीहरू चाहिँ सहभागी नहौ भनिएको। जुन कुरा हामी पहिलो कोरिन्थी 5 अध्यायको 12 देखि 13 पदमा पनि प्रेरित पावलले कोरिन्थीमा भएका मण्डलीलाई चेतावनी दिन्छन्। उनी भन्छन् कि त्यस्ता दुष्ट काम गर्नेहरूलाई तिमीहरूले निकालिदेऊ, त्यहाँनिर तिमीहरू सहभागी नहौ भनेर भनेका छन्। त्यो व्यभिचारको सम्बन्धमा पावलले भनेको कुरा हामी पाउँदछौँ। आफूलाई विश्वासी भन्छ तर साँचो ज्योतिमा आएको छैन भने ती कार्यहरूलाई बताइदेऊ, देखाइदेऊ, तिनीहरूको पाप देखाइदेऊ, तिनीहरूलाई त्यो ख्रीष्टको ज्योतिमा ल्याऊ, तिनीहरूलाई सच्याऊ, उनीहरूको पाप देखाऊ, हप्काऊ, अनुशासन राख भनेर यहाँनिर भनिएको प्रियहरू। हेर्नुहोस् त, तिनीहरूको कार्यमा भाग बिल्कुलै नल्याऊ, बरु देखाइदेऊ, प्रकट गरिदेऊ, नदेखे झैँ नगर। यदि कसैले त्यस्तो कार्य गरिराखेको छ र अर्कोले नदेखे झैँ गर्छ भने त्यो त्यसमा सहभागी भएको छ, किनकि उसलाई कुनै पनि त्यहाँनिर बाधा भएको छैन। जो ज्योतिमा भएको छ, हामी उदाहरणको रूपमा लिन सक्छौँ, जो ज्योतिको सन्तान भएको छ अनि ज्योतिको सन्तान भएकाले अन्धकारमा भएका व्यक्तिले फेरि ज्योतिका सन्तान जस्तो व्यवहार गर्छ भने त्यसलाई बताइदिन्छ कि तिमीले गलत गरिराखेका छौ भन्ने कुरा उसलाई देखाइदिन्छ। हामी हाम्रो सांसारिक बुवा, हाम्रो बुवा आमाको विरुद्धमा कसैले नराम्रो कुरा भन्छ, आरोप लगाउँछ, गलत कुराहरू गर्छ भने हामी खडा हुन्छौँ, हामी भन्छौँ किन यो भनेको हो। त्यसरी नै स्वर्गीय बुवाको विरुद्धमा उनीहरूले जुन अन्धकारका कामहरू गर्छन् भने त्यसलाई नदेखे झैँ नगर, तर प्रकट गरिदेऊ, बताइदेऊ, भनिदेऊ भनेर यहाँनिर बताएको छ प्रियहरू। जुन कुरा 12 पदमा ती कार्यहरूको बारेमा बताएको छ, उनीहरूको कार्यहरू कस्तो किसिमको छ भनेर 12 पदले यहाँनिर बताउँछ प्रिय। उनीहरूको विषयमा उनीहरूले गर्ने कामहरू हेर्नुहोस् त कस्तो छ, किनकि तिनीहरूले गुप्तमा गरेका कामको विषयमा भन्नु पनि शर्मको कुरा हो। तिनीहरूले गोप्य अँध्यारोमा लुक्की छुपी गरेका तिनीहरूका जो कार्य छन् त्यो कार्यको बारेमा भन्नु पनि के हो? शर्म लाग्दो कुरा हो, लाज लाग्दो कुरा हो, अपमानजनक कुरा हो भन्ने कुरा यहाँनिर बताउँछ। किनकि पापले गर्दा उनीहरू नैतिक रूपमा उनीहरूको नैतिक जीवन एकदम भ्रष्ट भइसकेको छ। उनीहरू परमेश्वरदेखि टाढा मात्रै होइन, तर पापले गर्दा उनको जीवन नै भ्रष्टतामा गएको छ। यी पापमय स्वभावहरू उनले गोप्यमा गर्दछन्, लुकी छुपी गर्दछन् र ती लुकी छिपी गरेका पापको बारेमा भन्नु पनि शर्मको कुरा हो, किनकि यस्ता कार्यमा ती व्यक्तिहरू सहभागी छन्, चर्चकै मान्छेहरू सहभागी छन्। जुन कुरा हामी यो एफिसी चर्चको पृष्ठभूमिलाई हेरौँ त एकपटक। आउनुहोस् त, तपाईँले मसँग प्रेरितको पुस्तक पल्टाउनुहोस् त। हामी त्यहाँ प्रेरित 19 अध्यायको 18 अनि 19 पदमा हामी देख्छौँ त्यहाँ के भयो भन्ने, ती व्यक्तिहरू कसरी यस्तोमा आयो भन्ने कुरा। हेर्नुहोस् त के बताएको छ 18 पद प्रेरित 19। अब एफिसीको सहर हामीले बिर्सिनु हुँदैन, जुन हामीले एक अध्यायमा हेरेका थियौँ र हामीलाई बार बार बताएको छ, जहाँनिर डाइनाको ठुलो मन्दिर छ, आर्तिमसको मूर्ति छ, अनि मानिसहरू त्यहाँनिर ठुला ठुला व्यापारी जहाजहरू आउँछन्, त्यहाँनिर अनैतिक कार्यहरू हुन्छन्, त्यहाँ व्यभिचारका कार्यहरू हुन्छन्, पापमय कार्यहरू हुन्छन्, तर ती लुकी छुपी हुन्छन्, अँध्यारोमा हुन्छन्, किनकि त्यो मूर्ति छ तर त्यसमा ज्योति छैन। अनि त्यो अँध्यारोमा भएका कार्यहरूमा को थिए? विश्वासीहरू थिए। अनि कोही ती विश्वासीहरू हामी ज्योतिमा छौँ भन्छन्, तर त्यस्तै कार्यमा सहभागी छन् भनेर यहाँनिर 18 पदमा बताएको छ। हेर्नुहोस् त, प्रेरित 19:18 र 19 पदमा विश्वास गरेकाहरूको, हजुर, विश्वास गरेकाहरू धेरैजना आए र तिनीले गरेका आफ्ना आफ्ना दुष्ट कामहरू स्वीकार गरे र ती प्रकट गरिदिए। दुष्ट काम, खराब काम, ती अन्धकारमा हुने कार्यहरूलाई उनले के गरे? स्वीकार पनि गरे अनि प्रकट पनि गरिदिए। अनि तीमध्ये एउटा हामी 19 पदमा पाउँछौँ, टुनामुना गर्ने कुराहरू हामी त्यहाँनिर पाउँदछौँ, किनकि उनीहरूले त्यो दुष्ट कामहरू, गलत कामहरूलाई स्वीकार गरे। अनि यी व्यक्तिहरू जुन एफिससमा भएका यस्ता व्यक्तिहरू, जुन मन्दिर त्यहाँनिर छ अनि त्यो सहर अन्धकारमा छ, नैतिक अनैतिक जीवनहरू जिराखेका छन् मानिसहरू, त्यहाँनिर परमेश्वरको सुसमाचार आएको छ, ख्रीष्टको वचन आएको छ, ख्रीष्टको मण्डली स्थापना भएको छ। र यहाँनिर प्रेरित पावलले भन्दैछन्, ती व्यक्तिहरू र तिम्रो बीचमा भएका र ती व्यक्तिहरूलाई प्रकट गरिदेऊ, ती अन्धकारका कामहरूलाई, उनीहरूले गर्ने कामहरूलाई तिमीहरूले भनिदेऊ, बताइदेऊ भनिएको छ। किनकि उनले साधारण कुरा होइनन्, उनले गोप्यमा गर्दछन्, लुकेर गर्दछन्, उनीहरूले गलत तरिकाले गर्दछन्। र यो हामी पनि देख्छौँ, अहिले हाम्रो समाजमा पनि गलत कार्य खुलुम खुल्ला हुँदैन, लुकी छुपी नै हुन्छ। चाहिँ तपाईँले दारू पिउने ठाउँ हेर्नुभयो, त्यहाँ दारू पिउने ठाउँमा एकदम झलमल्ल बत्ती राखेर मान्छे पिउन बसेका हुँदैनन्, सानो बत्ती अझ क्यान्डल जलाएको हुन्छ, पर्दाले राखेको, अँध्यारो बनाएको हुन्छ। किनकि मानिसका कार्यहरू के छन्? मानिस अन्धकारलाई मन पराउँछन्, ज्योतिमा होइन प्रियहरू। त्यस्तै कुरा एकअर्काको बिचमा कुरा काट्ने मानिसहरू पनि पछाडि फर्केर कुरा गर्छन्, विरुद्धमा बोल्छन्, तर अगाडि हुँदा उनी चुप्प लाग्दछन्। अश्लील फिल्महरू हेर्ने कुराहरू, नाजायज सम्बन्धहरू हामी देख्छौँ। अहिले हाम्रो वरिपरिको समाजमा हामी देख्छौँ प्रियहरू, श्रीमान विदेश छ, श्रीमती यहाँ छ, गलत सम्बन्धहरू छन्। त्यो के हो? अँध्यारोको कार्यहरू हो प्रियहरू, गलत कार्यहरू हो। ती कार्यको बारेमा कुरा गर्नु पनि राम्रो होइन हामी विश्वासी सन्तहरूको बीचमा। तर हामीले त्यो पाप हो र पापको पकडमा भएको कारण पापले गर्दा त्यो भएको छ भन्ने कुरा हामीले प्रश्न पारिदिनुपर्छ। अश्लील, त्यो मोजमजाका कुरा, गुन्डागर्दी, भ्रष्टाचार, चोरी, डकैती, यी सबै कुराहरू लुकेर गर्छ मानिसले, त्यो अन्धकारमा रहेर गर्दछ प्रियहरू। अनि यी अन्धकारमा गरिराखेका मानिसहरूलाई फेरि कोही युट्युबे पत्रकार बनाउँदाले काण्डै काण्डको समाचार ल्याइदिन्छन् र मानिसहरूलाई यसैमा रमाउने बनाइदिन्छन् प्रियहरू। हामी पनि सही समयमा छैनौँ प्रियहरू। हाम्रो समय पनि एफिससको सहरको जस्तै छ प्रियहरू। हाम्रो वरिपरिलाई जब हामी आत्मिक तौरले हेऱ्यौँ भने पापले पक्कडेको हाम्रो समाजलाई देख्छौँ, देशलाई देख्छौँ, हाम्रा वरिपरिका साथीहरूलाई देख्दछौँ प्रियहरू। र साँचो ज्योतिमा आएको व्यक्ति त्यो रमिता हेरेर बस्दैन, उसले प्रकट गरिदिन्छ, उसले भनिदिन्छ प्रियहरू, उसले बताउँछ। त्यसकारण हामी त्यो ख्रीष्टको ज्योतिमा आएका छौँ भने हामीले पापलाई गम्भीरतापूर्वक लिनु जरुरी छ प्रियहरू। त्यो ख्रीष्टको वचनद्वारा त्यो पापलाई प्रकट गरिदिनु जरुरी छ। हाम्रो परिवारमा, हाम्रो चर्चमा, हाम्रो आफ्नै जीवनमा पनि ती पापमय स्वभाव, पापमा हामी लुक्नु हुँदैन प्रियहरू। पापलाई कुनै पनि स्थान दिनु हुँदैन। पाप क्यान्सर हो, पाप बम हो। जब विस्फोट हुन्छ, जब क्यान्सरले मान्छेको मृत्यु लिन्छ प्रियहरू। त्यसकारण हाम्रो स्कुलमा पढ्ने नानीहरू, तपाईँ कस्ता व्यक्तिसँग सङ्गत गर्दै हुनुहुन्छ, तपाईँका साथीहरूले कस्तो मजाक गर्छन्, के कुराहरू हेर्छन्, सावधान हुनु जरुरी छ। तपाईँ आमा बाबाहरूले आफ्नो नानीलाई हेर्नु जरुरी छ, मेरो नानी के गरिराखेको छ, के त्यो पापमा त रमाएको छैन, के त्यो पापसँग त खेलिराखेको छैन, हेर्नु जरुरी छ प्रियहरू। हामी पनि चर्चमा आएका व्यक्तिहरूमा के त्यो कुनाको अँध्यारो जस्तोमा त हामी छैनौँ। हामी ज्योतिमा आउनु, प्रकाशमा आउनुपर्ने व्यक्तिहरू हामी कसरी जिराखेका छौँ प्रियहरू, हेर्नु जरुरी छ। ती गलत कार्यहरूलाई प्रकट गरिदिनु छ, बताइदिनु छ। किन? किनकि तिनी ज्योतिको अगाडि लुक्न सक्दैनन्, केवल अँध्यारोमा मात्रै लुक्न सक्छन्। हेर्नुहोस् त 13 पदमा, तर ज्योतिद्वारा कुनै कुरा प्रकट गरिँदा त्यो प्रष्ट देखिन्छ। त्यो कुरा जो प्रष्ट देखिन्छ त्यो के हो? ज्योति हो।
तर ज्योतिमा त्यो लुक्न सक्दैन, अँध्यारोमा मात्रै हो, मानिसको अगाडि मात्रै हो, तर परमेश्वरको अगाडि, ख्रीष्टको अगाडि, ख्रीष्टको ज्योतिको अगाडि कोही पनि लुक्न सक्दैन। उसले गरेका, उसले सोचेका हरेक कार्य प्रकट हुन्छ, हरेक कार्य परमेश्वरले राख्नुहुन्छ प्रियहरू। त्यो प्रकट गरिदिनुपर्छ। हामीले उनीहरूको कार्य देखिन्छ है, त्यो यो पाप हो है भनेर छर्लङ्ग देखिने गरी ज्योतिमा हामीले बताइदिनु जरुरी छ प्रियहरू। किनकि संसारले ज्योतिलाई मन पराउँदैन, संसार अँध्यारोमा छ, उनीहरूका कार्यहरू अँध्यारोमा छन् र त्यसकारण उनीहरूले लुकेर कार्यहरू गर्दछन्। बप्तिस्मा दिने यूहन्नाले येशूको बारेमा यही भन्छन्। हामी पहिलो यूहन्नामा हामी देख्दछौँ, उनी भन्दछन् मानिसहरूले के गर्छन् भनेर। पहिलो यूहन्ना सुसमाचारको पुस्तक यूहन्ना 1 अध्यायको हामी 4 पदमा हामी त्यो पाउँछौँ, 5 पदमा हामी त्यो पाउँदछौँ प्रियहरू। उहाँ बताएको छ, उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। त्यो ज्योति अन्धकारमा चम्किन्छ र अन्धकार त्यसमाथि विजयी भएको छैन भन्ने कुरा बताएको छ। अनि 7 पदमा जब तपाईँले हेर्नुभयो भने उहाँद्वारा सबैले विश्वास गरून् भनेर त्यस ज्योतिको गवाही दिन उनी साँची भई आए। यूहन्ना आफै आए र उनी आफैले भन्दछन्, म त्यो ज्योति होइन, तर ज्योति चाहिँ ख्रीष्ट हुनुहुन्छ भनेर उनले गवाही दिएका छन् प्रियहरू। अनि हरेक मानिसलाई, फेरि 9 पद, हरेक मानिसलाई ज्ञान प्रदान गर्ने, परमेश्वरको बारेमा बताउने त्यो साँचो ज्योति संसारमा आउँदै हुनुहुन्थ्यो अनि त्यो ख्रीष्ट हुनुहुन्छ प्रियहरू। अनि त्यो ज्योतिमा कुनै कुरा लुक्दैन। अहिले मानिसको अगाडि लुक्छ, परिवारको अगाडि लुक्ला, अब नानीहरूको लाई भन्दै गर्दा तिमीहरूको टिचर, अभिभावक, गार्जनको अगाडि लुक्ला, तर परमेश्वरको अगाडि लुक्दैन। परमेश्वरको अगाडि हरेक पाप छर्लङ्ग छ, हरेक पाप देखिन्छ प्रियहरू। जसरी दाउद र बेत्सेबाको पाप मानिसलाई थाहा थिएन, इजरायलीहरूलाई थाहा थिएन, तर कसलाई थाहा थियो? परमेश्वरलाई थाहा थियो। र उहाँले नातान अगमवक्तालाई पठाएर उनले गोप्यमा गरेको पाप, अन्धकारमा गरेको पाप उहाँले प्रकट गराइदिनु भयो। पाप प्रकट हुन्छ प्रियहरू। त्यसकारण हामी रोमीको पत्रमा हामी पाउँदछौँ, परमेश्वरको कृपाले हामीलाई पश्चातापतिर डोर्याउँछ। हामीले त्यो पश्चातापतिर डोर्याउनलाई त्यो पाप हामीले परमेश्वरको कृपालाई हामीले बुझ्नु जरुरी छ। किनकि ख्रीष्ट त्यो ज्योति हुनुहुन्छ, उहाँ त्यो प्रकाश हुनुहुन्छ, अनि त्यो ज्योतिले सत्यता देखाउँछ प्रियहरू। अनि त्यो ख्रीष्टको उपस्थितिमा पाप बिल्कुल लुक्न सक्दैन। जसरी यो कोठामा बत्ती बालेको बेला अँध्यारो भाग्छ नि, त्यसरी ख्रीष्टको अगाडि त्यो अन्धकार भाग्दछ, किनकि येशू ज्योति हुनुहुन्थ्यो। तर मानिसहरू उहाँको ज्योतिलाई स्वीकार गरेनन्, अन्धकारलाई मन पराए। यूहन्ना 3 अध्यायको 19, 20, 21 पदमा हामी पाउँछौँ प्रियहरू। यहाँ यही बताएको छ, फैसला यही हो, ज्योति संसारमा आएको छ, तर मानिसहरूले ज्योतिभन्दा बरु केलाई रुचाए? अन्धकारलाई रुचाए। किन रुचाए? किनकि तिनीहरूका काम दुष्ट थिए र खराब थिए। किनभने दुष्ट काम गर्ने हरेकले ज्योतिलाई घृणा गर्छ र ज्योतिमा आउँदैन, नत्र त त्यसका काम प्रकट हुनेछन्। सत्यद्वारा जिउने मानिस ज्योतिमा आउँछ, यसरी उसले गरेका कामहरू परमेश्वरमा गरिएका हुन् भन्ने प्रष्टै देखिन्छ प्रियहरू। मानिसहरू ज्योतिमा किन आउँदैनन्? किनकि उनीहरूका कार्यहरू प्रष्ट छन्, उनीहरूका कामहरू प्रकट भइदिन्छन्। त्यसकारण उनीहरूले ज्योतिलाई घृणा गर्छन्, ख्रीष्टलाई घृणा गर्छन्, साँचो गरी जीवन जिउने विश्वासीलाई घृणा गर्दछन् प्रियहरू। किनकि उनका कार्यहरू हामी प्रकट गरिदिन्छौँ, हाम्रो स्वभाव, हाम्रो जीवनबाट ती कार्यहरू देखिन्छन् कि सही होइनन् भन्ने कुरा। जसरी एक्सरे गर्दाखेरि अथवा भिडियो एक्सरे गर्दाखेरि, एमआरआई गर्दाखेरि शरीरभित्र के रोग रहेछ, कतिवटा हड्डी भाँचिएका रहेछन् भन्ने कुरा प्रष्ट देखिन्छ नि। त्यसरी नै प्रियहरू, ख्रीष्टको अगाडि यदि हामी त्यो ज्योतिमा छौँ भने हामीले गरेको पाप प्रष्ट हामी देख्दछौँ, प्रभुको वचनमा हामी देख्दछौँ कि यो सही छैन, यो गलत हो भन्ने कुरा प्रकट हुन्छ र हामीलाई पश्चातापतर्फ डोर्याउँछ प्रिय। त्यसकारण अन्धकारमय स्वभावहरूलाई हामीले त्याग्नु जरुरी छ र ती अन्धकारमय स्वभावमा जिउने व्यक्तिहरूलाई हामीले प्रष्ट पारिदिनु पर्नेछ। हेर ज्योति, हेर ख्रीष्टलाई हेर भनेर हामीले बताउनु जरुरी छ प्रियहरू। र हामी पापदेखि भाग्नु जरुरी छ। ती अन्धकारका कार्यहरूमा हामी सहभागी नभएर उनीहरूबाट हामी टाढा हुनु जरुरी छ। र उनीहरूले गरेका कामको बारेमा भन्नु पनि शर्माको कुरा हो भन्दै गर्दा हामीले यो पनि बुझ्नु जरुरी छ कि प्रियहरू, उनीहरूलाई त्यो त्यो पापले पार्ने नतिजाको बारेमा पनि हामीले बताउनु जरुरी छ प्रियहरू। हामीले हाम्रा नानीहरू अथवा हाम्रा परिवारका मानिसहरूलाई त्यो पापको बारेमा गम्भीरता जनाउनु जरुरी छ। हामीले त्यो पाप, त्यो अन्धकारमा भइराखेका व्यक्तिलाई ज्योतिमा ल्याउनु जरुरी छ। तर फेरि ल्याउँदै गर्दा हामीले सावधानी पनि अपनाउनु पर्ने हुन्छ। यहूदाले बताउँछन्, यहूदा 1:23 पदमा उनी भन्छन्, अरूलाई आगोबाट तानेर बचाऊ भनेको पाप, त्यो नरकदेखि गइराखेका व्यक्तिहरूलाई आगोबाट तानेर बचाऊ। कसै कसैलाई दया देखाउँदा होसियार गर, पापमय स्वभावद्वारा अपवित्र भएका वस्त्र समेत घृणा गर, सावधान हौ, किनकि खराब फलले असल फललाई पनि बिगार्दिन सक्छ। त्यसकारण सावधानी अपनाएर तिमीहरू कार्य गर, ती पापलाई देखाइदेऊ, प्रष्ट गरिदेऊ। यदि तपाईँको जीवनमा पनि प्रियहरू अझै ख्रिस्टमा हुनुहुन्छ र कसैले पाप देखाइदिन्छ, तिमीले यो गरेको सही छैन भन्दै गर्दा चिडिनको सट्टा सहीसँग हो धन्यवाद तपाईँले यो कुरा मलाई बताइदिनु भयो, त्यो नम्रताको साथ हामीले हाम्रा पापहरूलाई स्वीकार गर्नु जरुरी छ प्रियहरू। हामीले एक्सेप्ट गर्नु जरुरी छ। मै ठिक कहाँ तैँले देखि होलास् भनेर आर्ग्युमेन्ट गर्नुको सट्टा तपाईँले भनिदिनु भयो धन्यवाद, म स्वीकार गर्छु, म पश्चाताप गर्दछु। हामी एकअर्काप्रति जवाबदेही हुनु जरुरी छ र हामीले एकअर्काका ती पापहरू देखाइदिनु जरुरी छ प्रियहरू। त्यो हामी कसरी गर्छौँ? ख्रिस्टको सुसमाचार सुनाएर, ख्रिस्टको वचनको सत्यतामा देखाएर। हेर्नुहोस् त 14 पदले बताएको छ, त्यसैले यसो भनिएको छ, कसलाई? ती पापमा सुतेका, निद्रामा सुतेका, आत्मिक रूपमा सुतेका व्यक्तिहरूलाई यहाँनिर बताउँदछ। उनीहरूलाई त्यहाँनिर आउनलाई आह्वान गरिएको छ। ती पापमय कार्यहरू छोडेर ख्रिस्टतर्फ आउनलाई भनिएको छ। हेर्नुहोस् त 14 पदमा त्यसैले यस्तो भनिएको छ, के भनिएको छ? ए निद्रामा परेकाहरू जाग र मरेकाबाट उठ र ख्रिस्टले तिमीहरूलाई प्रकाश दिनुहुनेछ। आह्वान गरिएको छ, आऊ सुसमाचारमा, आऊ ख्रिस्टमा। ए तिमी पापमा निदाएका व्यक्ति, तिमी आत्मिकी रूपमा अन्धकारमा भइराखेका व्यक्तिहरू, आऊ परमेश्वरको वचनतर्फ, आऊ ख्रिस्टतर्फ, आऊ सुसमाचारतर्फ भनेर यहाँनिर बताएको छ प्रियहरू। पापलाई गम्भीरतापूर्वक यहाँनिर लिएको छ र उहाँलाई यहाँ भनिएको छ, निद्रामा परेका जाग, मरेकाबाट उठ भनेर यहाँनिर एकदम आह्वान गरेको छ। सुसमाचारको बोलावट दिएको छ। प्रभुको वचनप्रति, प्रभुको सुसमाचारप्रति सचेत हौ, आऊ भनेर यहाँनिर बताएको छ प्रियहरू। मानिस अथवा विश्वासी पनि कति बेला चलिराखेको, हिँडिराखेको देख्छ तर आत्मिक जीवनमा सुतिराखेको हुन सक्छ। त्यस्तो बेला हामीले भन्नु जरुरी छ, हेर ख्रिस्टलाई, हेर प्रभुको वचन, हेर फलानाको जीवन, हेर ऊ कसरी ज्योतिका फलमा वृद्धि हुँदै गएको छ, हेर ख्रिस्टको सुसमाचार। हामीले आह्वान गर्नु जरुरी छ, हामीले बोलाउनु जरुरी छ प्रियहरू। त्यति मात्रै होइन, हेर्नुहोस् त, जाग र मरेकाहरूबाट उठ, त्यो पापबाट उठ, अनि त्यो पापबाट उठाउनु हुने, मरेकाबाट जीवित पार्नुहुने केवल ख्रिस्ट हुनुहुन्छ र उहाँको सुसमाचार छ। उहाँले त्यसलाई उठाउनुहुन्छ र त्यसको हृदयमा आफ्नो प्रकाश चम्काइदिनुहुन्छ, ज्योति चम्काइदिनुहुन्छ। हेर्नुहोस् त, तिमीहरूलाई प्रकाश दिनुहुनेछ। कहिले? ख्रिस्ट त्यो दिनुहुने दाता हुनुहुन्छ र उहाँले दिनुहुन्छ। उहाँले अँध्यारोमा भएका व्यक्तिहरूलाई जब उहाँले बोलाउनुहुन्छ, जब हामी हाम्रो जीवनबाट त्यो ख्रिस्टको सुसमाचार सुनाउँछौँ, बताउँछौँ र हामी घोषणा गर्दछौँ, अनि ख्रिस्टले उनीहरूको हृदयमा कार्य गरिदिनुहुन्छ प्रियहरू। आत्मिकी मृत्युदेखि ख्रिस्ट बाहेक अरू कसैले पनि बचाउन सक्दैन। अन्धकारमा रहेको अवस्थाबाट ख्रिस्टले मात्रै जीवित पार्न सक्नुहुन्छ। उहाँले मात्रै त्यो मानिसलाई बाटो, सत्य र जीवनतिर मार्ग निर्देशन गर्नुहुन्छ, सही प्रकाशमा डोर्याइदिनुहुन्छ प्रियहरू। यो आह्वान हो, यो ज्योतिमा आउनलाई आह्वान हो, किनकि अन्धकारले ज्योतिमाथि प्रभुत्व गर्दछ। अनि ख्रिस्टमा भएका व्यक्तिहरूले यो आह्वान गर्छ। पापमा सुताएका, पापमा निदाएका, पापमा मरेका व्यक्तिहरूलाई हामी हाम्रो जीवनद्वारा ख्रिस्टको ज्योति देखाउँछौँ र हामी ख्रिस्टतर्फ डोर्याउँछौँ प्रियहरू, किनकि ख्रिस्टमा नै प्रकाश छ, ख्रिस्टमा नै ज्योति छ। हामीले अगाडि हेऱ्यौँ नि यूहन्ना 8 अध्यायको 12 पदमा येशूले के भन्नुभयो? म संसारको ज्योति हुँ, ममा हिँडडुल गर्ने कोही अन्धकारमा हिँड्ने छैन, किनकि ख्रिस्टले त्यो ज्योतिमा डोर्याउनुहुन्छ, ज्योतिमा ल्याउनुहुन्छ प्रियहरू। त्यसैले हामीले मानिसलाई यो चेतावनी दिनु जरुरी छ र सुसमाचार बोलावटमा अगाडि बढाउनु जरुरी छ प्रिय। पापमा निदाइराखेका व्यक्तिहरूलाई हामीले भन्नु जरुरी छ, ख्रिस्टमा आऊ, अहिले अब यो समय ख्रिस्टमा आउने हो भनेर हामीले उनको निद्राबाट बिउजाउनु पर्ने हुन्छ। जुन कुरा प्रेरित पावलले रोमी 13 अध्यायको 11 र 12 पदमा गरेका छन्, उनले के भनेका छन् हेर्नुहोस् त। रोमी 13 अध्यायको 11 र 12 पद, ल त मसँग पल्टाउनुहोस्, हामी यो अन्तिम पद हेरेर अनि हामी वचनलाई राख्नेछौँ। रोमी 13 अध्यायको 11 देखि 12 पदमा, यहाँ यसरी बताएको छ, तपाईँले हेर्नुहोस् अथवा आफ्नो नोटमा लेख्नुहोस्। यसरी बताएको छ अहिलेको समयलाई हेर्नुहोस् त। यस वर्तमान, यस बाहेक, रोमी 13 अध्यायको 11 र 12 पद, यस बाहेक यो वर्तमान समय कस्तो छ सो तिमीलाई थाहा छ। भनेको अहिलेको अवस्था कस्तो छ ज्योतिमा भएका व्यक्तिहरूलाई थाहा छ। अब निद्राबाट बिउजिने ठिक बेला आइपुगेको छ, किनकि हामीले पहिले विश्वास गरेको भन्दा अहिले हाम्रो मुक्ति झन नजिक छ। रात बितिसक्यो र दिन नजिकै आइपुगेको छ। त्यसकारण अन्धकारका कामहरू छोडेर हामी ज्योतिका हात हतियार धारण गरौँ। दिउँसो जस्तै गरी हामी ठिकसँग चलौँ। मोज मजा, पेङ्कटपन, व्यभिचारमा, भ्रष्टाचारमा, झैझगडामा र डाहामा होइन भनेर चेतावनी दिन्छन्, वार्निङ दिन्छन्। यता आऊ, ज्योतिमा आऊ, उठ। अब पापमा सुताएका व्यक्तिहरू, आत्मिक रूपमा सुतेका व्यक्तिहरू उठ, ख्रीष्टतर्फ आऊ भनेर भनिएको छ प्रियहरू। यो कति बेला हुन्छ? यो त्यति बेला हुन्छ जब हामी अन्धकारका निष्कफल ती अन्धकारका कार्यहरूलाई हामी इन्कार गर्छौँ, हामी तिनमा सहभागी हुँदैनौँ, तर ख्रीष्टको ज्योतिद्वारा ख्रीष्ट यो हुनुहुन्छ भनेर उहाँको ज्योतिलाई हामी प्रकट गरिदिन्छौँ, हामी देखाइदिन्छौँ। हामी आफ्नो ज्योति होइन, हामी ख्रीष्टको ज्योतिलाई देखाइदिन्छौँ। जब तपाईँले चन्द्रमामा लागेको बेला हुन्छ नि, के भन्छ, चन्द्रमाले अथवा जुन भनौँ, चन्द्रमा भनौँ, चन्द्रमाको त्यो आफ्नो उज्यालो हुँदैन, उसले सूर्यबाट उज्यालो लिएको हुन्छ, सूर्यको उज्यालो उसले पृथ्वीमा प्रतिबिम्ब गराइदिन्छ। उसले आफ्नो चन्द्रमाको आफ्नो ज्योति नभए जसरी नै हामीसँग पनि हाम्रो ज्योति होइन, तर हामी ख्रीष्टको ज्योति उनीहरूलाई देखाइदिन्छौँ, हामी बताइदिन्छौँ, हामी भन्छौँ हेर ख्रीष्टतर्फ, हेर ख्रीष्टको ज्योतितर्फ, किनकि ख्रीष्टले तपाईँ र मलाई त्यो ज्योति बनाउनु भएको छ। येशू प्रभुले डाँडाको उपदेशमा भन्नुभएको छ नि, तिमीहरू संसारका ज्योति हौ, त्यो डाँडामा बसालेका सहर हौ, तिमी डाँडामा बसालेको सहर लुक्न सक्दैन, त्यसरी तिमीहरू संसारका ज्योति हौ भनेर त्यहाँनिर बताएको छ। किनकि त्यो ख्रीष्टको ज्योति परमेश्वरले हामीमा राखिदिनु भएको छ प्रियहरू। त्यसैले आफ्नो पहिचानलाई याद गर्नुहोस्। तपाईँ र म ख्रीष्टमा ज्योतिका सन्तान भएका छौँ, नयाँ पहिचान हामीले पाएका छौँ। हामीले यो कुरा निरन्तर याद गर्नु जरुरी छ कि हामी अन्धकारमा होइन, हामी ज्योतिमा ल्याइएका छौँ। त्यसकारण हामी ज्योतिमा भएको हुनाले हामीलाई ज्योति दिनुहुने प्रभुको हामीले प्रशंसा गर्नु र उहाँमा धन्यवादी हुनु जरुरी छ, जसले हामीलाई अन्धकारबाट बचाउनु भयो र ज्योतिमा ल्याउनु भयो प्रियहरू। त्यति मात्रै होइन, हामी ज्योतिका सन्तान जस्तै हामी हिँड्नु जरुरी छ प्रियहरू। हाम्रो बोलीचाली, हाम्रो व्यवहार, हाम्रो बानीबाट मानिसले ख्रीष्टको ज्योतिलाई देख्नुपर्छ प्रियहरू। हाम्रो त्यो पवित्र सम्बन्ध, इमान्दारिता, पारदर्शिताले यो व्यक्ति ज्योतिमा छ, प्रष्ट देखिन्छ भन्ने कुरा प्रष्ट हुनुपर्छ प्रियहरू। हाम्रो जीवनबाट पनि हामीले त्यो ज्योतिलाई देखाइदिनुपर्छ कि हामी ज्योतिका सन्तान हौँ भन्ने कुरा। त्यति मात्र होइन, म मेरो म भन्ने त्यो स्वार्थ इच्छालाई त्यागेर हामी प्रभुको निम्ति, प्रभुलाई मनपर्ने, प्रभुको महिमाको निम्ति हामी जिउनु जरुरी छ। उहाँको धार्मिकता, उहाँको पवित्रता, उहाँको परिपक्वतामा हामी बढ्नु जरुरी छ प्रियहरू। हामी त्यो ख्रीष्टमा बढ्ने लक्ष्य राख्नु जरुरी छ र एकअर्कालाई बढाउनु जरुरी छ। त्यति मात्रै होइन प्रियहरू, हामीले पापलाई गम्भीर रूपमा लिनु जरुरी छ। मण्डलीमा हुने पापलाई हामीले गम्भीरतापूर्वक लिएर त्यो पापको बारेमा बाइबल, परमेश्वरको वचन त्यो प्रकाशमा हेरेर उसलाई अनुशासनमा राख्नुपर्ने हो कि उसलाई हप्काउनु पर्ने हो कि सिकाउनु पर्ने हो कि, त्यसमा हामीले कदम चाल्नुपर्छ प्रियहरू। अनदेखा है उसको जीवन, उसको पाप, उसले आफ्नो तरिकाले नै, हाम्रो भाइ हो, हाम्रो बहिनी हो, हाम्रो दिदी हो, हामीले पापको बारेमा गम्भीर हामी आफै पनि हुनु जरुरी छ र अरूलाई पनि त्यो गम्भीरता प्रदर्शन गराउनु जरुरी छ प्रियहरू, जसले ख्रीष्टको पवित्रतालाई देखाउँछ प्रियहरू। कारण हामी ज्योतिमा आएका छौँ, हामीलाई परमेश्वरले ज्योतिका सन्तान बनाउनु भएको छ, त्यसैले हामी त्यो ज्योतिमा हिँड्नु जरुरी छ प्रियहरू। हामीलाई दिएको ज्योति साधारण छैन र हामी भएको ज्योतिमा पनि हामी साधारणमा छैनौँ। जब हामीले उत्पत्तिको पुस्तकमा हेर्छौँ, सुरुवातमा परमेश्वरले अन्धकारमा भएको कुरालाई उहाँले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भयो। अनि यही कुरा प्रेरित पावलले बताउँछन् कि हामीलाई त्यही ज्योति, त्यही उज्यालो होस् भन्ने वचन हाम्रो हृदयमा राखिएको छ प्रियहरू। जब हामी दोस्रो कोरिन्थी 4 अध्यायको 6 पदमा हामी हेर्दछौँ, हामी यही कुरा पाउँदछौँ, जुन परमेश्वरले अँध्यारोबाट ज्योति चम्कोस् भन्नुभयो, उहाँ हाम्रो हृदयमा चम्कनु भएको छ ताकि परमेश्वरका महिमाको ज्ञानको ज्योति ख्रीष्टको मुहारमा चम्कियोस्। उहाँले जुन ज्योति चम्कियोस्, जुन ज्योतिद्वारा उज्यालो होस् भनेर उहाँले भन्नुभयो, त्यही ज्योति आज हाम्रो हृदयमा राखिदिनु भएको छ। ख्रीष्टमा भएकाहरूलाई, ख्रीष्टमा भएका व्यक्तिमा त्यो ख्रीष्टको ज्योति राखिएको छ, उहाँको त्यो सत्य वचन राखिदिएको छ। हामी ज्योतिमा आएका छौँ, हामी ख्रीष्टमा आएका छौँ, हामी अँध्यारोमा होइन। हाम्रो अँध्यारो हृदयलाई परमेश्वरले ज्योतिमा ल्याउनु भएको छ प्रियहरू। त्यसकारण प्रभुप्रति धन्यवाद हौँ र ज्योतिको फलमा वृद्धि हुँदै जाउँ। र यदि तपाईँ जो ख्रीष्टमा आउनु भएको छैन भने तपाईँको हृदय अझै अन्धकारमा छ। हो, तपाईँ बत्ती लाइटमा हिँड्नुहोला, यी ज्योतिका सन्तानसँग तपाईँ सहभागी हुन सक्नुहुन्छ, सङ्गतिमा आउन सक्नुहुन्छ, तर तपाईँ ख्रीष्टमा हुनलाई तपाईँको हृदयमा ज्योति बल्नु जरुरी छ, ख्रीष्टको प्रकाशमा आउनु जरुरी छ। आफ्ना पाप पश्चाताप गर्नुहोस् र येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र ज्योतिका सन्तान झैँ हिँडडुल गर्नुहोस्। आमेन।